नमस्कार तथा हार्दिक स्वागत छ तपाईहरूकै मनोरञ्जनको सारथी MT vlog. Welcome to MT vlog.
Hello hello, नमस्ते नमस्ते नमस्कार अनि लासो फ्याफुल्ला सँगसँगै हार्दिक हार्दिक स्वागत छ आजको नयाँ भिडियोमा फेरि पनि हजुरहरू सबैजनालाई। आज चाहिँ भने म यहाँ हाम्रो गोठे काकाकोमा आएको छु अनि यहाँ चाहिँ एकदमै अर्ग्यानिक चिजहरू देख्न पाइएको छ, एकदम रमाइलो बनाएर राख्नुभएको रहेछ। अनि यहाँको भिडियो पनि चट्ट अलिकति लिइदिउँ भनेर चाहिँ हामी यहाँ बारीमा आएको छौँ। बारी भन्दा नि यो करेसा बारी हो, तर एकदमै सबै कुरा लाउनु भएको रहेछ। यहाँको दृश्यहरू हजुरहरूलाई देखाउने छु। आजको भिडियो स्टार्ट भइसकेको छ साथीहरू। हिजोको भिडियो पनि छ, आउँदैछ भिडियोहरू धमाधम साथीहरू। अब भिडियो हेर्दै गर्नुहोला, यहाँको नजारा तपाईँहरूलाई देखाउने छु। आज चाहिँ मेरो क्यामेराम्यानमा चाहिँ एमटी ब्लगको श्रीमती क्यामेराम्यान हुँदैछ। अनि यो एकदम राम्रो ठाउँमा आइपुगेको कारणले भिडियो पनि मैले थोरै बनाउने कोसिस गरेको छु। यहाँको सबै दृश्यहरू तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला है त। अहिले यो चैतको दिन भनौँ न, माघको दिनमा पनि यहाँ टमाटर हेर्न सक्नुहुन्छ, यस्तरी फलाउनु भएको छ। लोकल टमाटर है यो चाहिँ, सानो खालको लोकल टमाटर हो। अनि चिउरी भेन्डा भन्छ हाम्रो यहाँतिर होइन। यस्तो फलाउनु भएको छ है, यति धेरै फलेको छ है, यस्तो फलेको छ। अनि पाक्दै पनि रहेछ। यहाँ सर्र देखाउँछु, हेर्नु होला है त साथीहरू। फेरि नयाँ आउँदै रहेछ यहाँ होइन। अनि यहाँ यता पनि फेरि भइसकेको रहेछ, यहाँ छ। अनि यता देख्न सक्नुहुन्छ यहाँ केराहारी, सबै केरै केरा छ यहाँ तलदेखि माथिसम्म। अनि बोट बिरुवा त्यस्तै छ। यो चाहिँ टिमुरको रुख रहेको छ, यो चाहिँ टिमुर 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 साथीहरू है। केरा पनि यहाँ पसाइसकेको रहेछ। अनि यता पनि केरा छ, यता पनि केरा। यो जङ्गलको छेउमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भुइँकटार पनि छ, यो चाहिँ भुइँकटार भन्छ होइन। अनि यहाँ पारी हेर्न सक्नुहुन्छ आलु, अनि यहाँ फेरि केरा गाडी। एकदमै राम्रो ठाउँमा छ। यहाँ केरा पनि यस्तो बनाएर राख्नुभएको छ होइन। अनि यता पनि पसाउँदैछ केरा, केराको घारी। यो चाहिँ हामी चाहिँ पुरा अवलोकन गर्दै अवलोकन गर्दै हिँड्दैछौँ होइन। अनि यहाँ माथि चाहिँ रहेको छ फेरि कोपी पनि छ। अब यहाँ देखाउँछु सबै तपाईँहरूलाई। अनि यताको बारीहरू बाँकी नै रहेछ, उता परतिर फेरि बिरुवाहरू टन्नै छ। अनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ रहेको छ कोपी। यो बन्दा कोपी कि फुलकोपी हौ? यताको बन्दा कोपी,
पल्लो छेउको अनि यहाँ पनि बन्द
यो बिचमा फुलकोपी, यो चाहिँ कोपी।
पनि रहेछ त।
ए यहाँ देख्न सक्नुहुन्छ यसरी फुल लागिसकेको छ। ओ यो त टिप्ने बेला भइसकेको रहेछ, यो त धेरै फुलिसकेको छ। अनि यता बन्दाकोपी, उता बारी बाँकी नै रहेछ, तयारी हुँदै रहेछ सबै कुरो होइन।
त बन्द
अनि
कस्तो मजाले भएको नि,
यति राम्रो फल त। अनि
घर कस्तो राम्रो भयो नि।
यो वल्लो छेउको बन्दाकोपी रहेछ। अनि यहाँ माथि चाहिँ खोपा पनि बनाएको रहेछ, के को हो? सिसी क्यामेरा हो कि यो मौरीको लागि होला यो सायद। यो मौरीको लागि घार तयार भएको रहेछ। यस्तै छ, अवलोकन गर्दैछौँ हामी चाहिँ थोरै थोरै अर्ग्यानिक ठाउँको अर्ग्यानिक कुरो। यहाँनिर चाहिँ टक्क जोतेर हलो पनि यहाँ राख्नु भएको रहेछ। यो चाहिँ भर्खरै जोतेर राख्नुभएको रहेछ यहाँ हलो। अनि हामी चाहिँ अवलोकन गर्दै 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 आउँदैछौँ। एक चक्कर लगाइसकिएको छ। अब अहिले यहाँ चाहिँ बाह्रमासे कागती, यो चाहिँ कागती फलिराखेको छ।
कागती फुल्दैछ पनि फलेको पनि छैन।
कति मजाले हो, कति मजाले फलेको हो नि, रातो पहेँलो पहेँलो भएको रहेछ।
एकदम रहेछ है। अहिले पहेँलो होइन,
ऊ झरेको पनि रहेछ क्या त्यहाँ, ऊ त्यहाँ उता पर रुखमै छ।
खै बहिनी होइन
अनि यो कागती आउँदैछ, बन्दै रहेछ।
आउन त।
अनि यो चाहिँ सिमीको रुख, आरू पनि यहाँ हुन्छ, आरूको पनि बोट छ यहाँ। ए यहाँ चाहिँ कस्तो लाग्दैछ?
रमाइलो
रमाइलो लाग्दैछ, राम्रो छ नि है।
राम्रो छ।
दुःख गरे अनुसारले यो मेथी सर्लक्कै यहाँ बिउ बिजन रेडी भएको रहेछ, यहाँ चाहिँ तयार गर्दै हुनुहुँदो रहेछ। अब यहाँ माथि पुरै देख्न सक्नुहुन्छ, यहाँ उखुदेखि लिएर सुर्तीसम्म रहेछ, सबै कुरा छ यहाँ हेर्न सक्नुहुन्छ। कता भङभङ भाँसिन्छ त हौ। यस्तो छ यहाँको चाहिँ नजाराहरू देख्न
लिची
यो लिचीको बोट,
कागतीको बोट यहाँ पनि रहेछ कागती।
ऊ त्यहाँ पनि कागती रहेछ। यहाँ चाहिँ साग फुलेर पनि बिउको लागि रेडी भइसकेको रहेछ। अनि यो चाहिँ
त्यो सिमल तर
सिमल तरुल रोपेर राख्नुभएको रहेछ। अनि यो उयोमा चाहिँ पुरा मौरी भन्किराखेको रहेछ, सुन्न सक्नुहुन्छ मौरीको आवाज। अनि यो सबै हो कुरा। यहाँ चाहिँ छेपी, यो हेर्नुहोस्, यो चाहिँ साग,
पात पात कस्तो राम्रो।
यस्तो डेन्जर साग हो। आम्मा,
यहाँ पनि हो,
कति ठुल्ठुलो पात हो त नि। त्यहाँ पनि त्यही खालको रहेछ। अनि यहाँ
यहाँ हेर्नु न बैगुन बैगुन
सोप पनि, अनि यहाँ बैगुन पनि फलिराखेको छ, हेर्न सक्नुहुन्छ। बैगुन खतरा तरिकाले फलेको रहेछ। अनि यहाँको बोट बिरुवाहरू फेरि तपाईँहरूलाई देखाउँछु म। यो चाहिँ सबै बोट बिरुवा, कटारको रुख भयो। अनि यो लसुन
कास्नु कत्रो कत्रो बोट नि,
यहाँ देख्न सक्नुहुन्छ बैगुन कस्तो फलेको छ। यहाँ पनि बैगुनको खेती नै रहेछ। सबै कुरो
पहिलाको गाएको बटुल रहेछ।
सबै कुरो रहेछ, सबै कुरो। यो एउटा रुख छ, यसमा चाहिँ एउटा गोठ कटेरो पनि बनाइएको छ, बाँदर साँदर आउँदाखेरि छेक्ने।
हो त्यो कागती, यहाँ पनि कागती।
आँपको रुख,
अदुवा हेर्नु
यहाँ अदुवा
यहाँ भुइँमा हो।
निकालेर रेडी छ। यहाँ लसुन, यो अक्कबरे खोर्सानी, अक्कबरे खोर्सानी। अनि ऊ त्यहाँ चाहिँ अदुवा हेर्नु त एकभारी एक रास रहेछ त्यहाँ। अनि यस्तै छ साथीहरू, एकदम दामी बबाल छ।
यो चाहिँ के हो त मैले बुझ्ने त, काँक्रा हो।
काँक्रा रहेछ यहाँ, काँक्राको खेती यहाँ ठ्याक्क सुरु भएको छ। यो चाहिँ काँक्रा लाउनु भएको रहेछ, यी यति लाउनु भएको छ।
माथि सुन्तला
खै फलेको? एकछिन है म आउँछु। यो चाहिँ कटेज रहेको छ साथीहरू है। यो चाहिँ यहाँ चाहिँ बाँदर साँदर आउँछ के के यसो छेक्नुको लागि, यो चाहिँ हेर्नुको लागि यहाँ चाहिँ गोठाले। यो चाहिँ सेक्युरिटी रुम है साथीहरू, ल यो सेक्युरिटी रुम। अनि यहाँ रहेको छ कागती, चिउरी। अनि यहाँ हेर्न सक्नुहुन्छ माछाको लागि पनि यसरी चाहिँ पानी जमाएर रेडी गरिएको छ होइन। यस्तो छ है, देख्न सक्नुहुन्छ। यहाँ नजारा चाहिँ बबाल छ, एकदम रमाइलो लाग्ने ठाउँ छ। अझै पनि यो हर कुराहरू लगाइराख्नु भएको छ। यसमा चाहिँ अझै अलिक लास्ट लास्ट मौसम अलिक उयो भएको टाइम भएर पनि यति राम्रो बनाउनु भएको छ। यो ढुङ्गा यसरी चिठेर राख्नु भएको छ होइन। अनि दारिमको रुख, दारिम फुल्दै रहेछ। यो चाहिँ दारिम भन्छ, यो पुष्टकारी। अनि यस्तो छ यहाँ चाहिँ बस्ने स्थल। अनि यो अर्ग्यानिक बार, यो अर्ग्यानिक बार चाहिँ यस्तो छ कि यो जालीमा चाहिँ तल ठ्याक्कै यो जालमा लगाउने
कता एक राउन्ड घुम्नु काइला
यो चाहिँ ट्याक्क जालमा लगाउने गोटी चाहिँ यसमा लगाएर
बारीतिर गयो, काउली बारी टमाटर बारी।
सबै घुमेर आइयो। अनि यता चाहिँ गफ गफ गरेर हेलो हेलो फुपू, के घाम ताप्नु हुँदैछ?
हाई, हामी यहाँ घाम ताप्दै बसेछौँ, सबै भेटघाटमा रमाइलो भएछ।
सबैजना भेटघाट भइएको छ। अनि यहाँ खानेकुराहरू पनि नाङ्लोभरि छ, खाएर
पार्यौ थुपाहरू सकेको चाहिँ उब्रेको चाहिँ यो हो।
पनि यतापट्टि यति छ यी। अनि सबैजना गफ गफ गर्दै। अनि यहाँ अर्ग्यानिक कुराहरू भनेको यहाँ डोकोको लागि छोया पनि रेडी छ। अनि यहाँ यी कुकुर पनि यहाँ पो पल्टिराखेको छ। यता सोल्टी यता हुनुहुन्छ। अनि यहाँ फेरि यता पनि माछाको लागि माछा रहेछ। अनि यो चाहिँ भनेको रुद्रको रुख, रुद्राक्षको रुख। ओ योन्तेन किन कट्टु खोलेको त?
इसेक हुन्छ।
ए इसेक हुन्छ। ल हेलो हेलो भन त भिडियोमा, हेलो हेलो भन त।
यता फर्केर
हेलो हेलो योन्तेन, हाई।
हाई गर्देऊ
अनि यहाँ सुन्तला पनि यो चाहिँ पुरा फलिराखेको रहेछ नि। यत्रो चिजहरू है सबै कुरा।
भाइ, लड्छ होला, सक्दैन। जाउँ उता माथि गएर आउँछ अरे।
यो सुन्तलाको रुख छ, सुन्तला फली पनि राखेको छ है, सुन्तला फलिराखेको छ, तर उता माथि माथिपट्टि मात्रै छ है, त्यति देखिएको रहन्छ।
समाउनु है त, समाउनु है भाइले।
ल बबाल लाग्यो, एकदम राम्रो छ। यहाँ बाख्रा पालन पनि सँगसँगै बाख्रा पनि यस्तो चलिराखेको छ। यस्तै छ साथीहरू भिडियो आजलाई। यो भिडियो चाहिँ एकदम सर्ट्स अर्ग्यानिक भिडियो रहेको छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जति पनि देखाउने कोसिस गरेँ एकदमै राम्रो छ।
मलाई त अनि ल्याइदिएन भाइले बर्थडेमा चक्लेट।
अनि यहाँ प्रगति धेरै नै भएको देखिएको छ भन्दै अब भने यो भिडियोबाट छुट्टिन चाहन्छु, किनभने लामो भिडियो नबनाऊँ भन्ने हिसाबले हो। हेर्दै गर्नुहोला है एमटी भ्लग। Thank you सबैजनालाई, बाई बाई।